हेलो साथीहरू, अहिले चाहिँ रातको लगभग 9:30 भइसकेको छ। म चाहिँ तपाईँको आज विशेष गरी यहाँ तपाईँको लाखे जात्रा छ होइन। आज तपाईँको हिजो कृष्ण जन्माष्टमी, तपाईँको हिजो कृष्ण जन्मेको, आज चाहिँ लाखे मार्ने दिन छ। यहाँ चाहिँ तपाईँको विशेष गरी भव्य जात्रा लाग्ने गर्छ लाखे मार्नको निम्ति। र साथीहरू म चाहिँ अब त्यहाँ जाँदैछु, तपाईँहरू भिडियोमा निरन्तर रहिरहनु होला साथीहरू। मैले अघि भनेको थिएँ नि, त्यस्तै अब दिन दिउँसो भन्दा नि बिहान भनेको कुराहरू चाहिँ बिहान भनेको थिएँ। आज विशेष लाखे ब्लग हुनेछ। र अघि दिउँसो त मेरो अलिकति कामको कारणले मैले दिउँसो लाखे नाचेकोहरू चाहिँ खिच्न पाइनँ होइन। के कति म अहिले खिच्न भ्याउँछु त्यो चाहिँ म खिच्नेछु। र साथीहरू ब्लगमा निरन्तर रहिरहनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नेपालमा रहेका हरेक सांस्कृतिक कार्यक्रमहरू र तपाईँको नयाँ नयाँ ठाउँको भ्रमणहरू, ट्राभलिङ ब्लगहरू म पस्किने गर्छु। मसँग जोडिनु होला साथीहरू, तपाईँहरूको साथ र सपोर्टको मलाई खाँचो छ होइन। र म के कति यहाँ खिच्न भ्याउँछु त्यो कुरा तपाईँहरूलाई पस्किने जानेछु। कृपया मसँग ब्लगमा निरन्तर रहिरहनु होला। हुन्छ, म अब निस्किन आँटेको छु म रुमबाट। अहिले म रुममै छु, रुमबाट यो भिडियो गरिरहेको छु होइन। अब बाहिर निस्केर के कस्तो माहौलहरू हुन्छ म तपाईँहरूलाई देखाउनेछु है। म चाहिँ फाइनली यो लोकेसनमा आएको छु है। र यहाँ चाहिँ अहिले लगभग सुनसान छ बाटो। लगभग अहिले यो एरिया चाहिँ सुनसान नै छ। यहाँको मेन चोक भनेको यही हो होइन। केही भाइहरू जाँदै हुनुहुन्छ र प्राय मान्छेहरू सबै माथि गइसकेका छन्। त्यो ठाउँ चाहिँ तपाईँहरूलाई म अहिले देखाउँछु, हेर्दै गर्नु होला। चाहिँ सुनसान छ, हेर्नु होला होइन। म यताबाट आएको, म जाँदैछु। लगभग अहिले 9:45 भइसकेको छ टाइम। यहाँसम्म सुनसान छ, हल्का हल्ला सुन्नु ल, सुन्दै हुनुहुन्छ हल्ला। त्यहाँ चाहिँ तपाईँको लाखे नाच हुँदैछ, सुन्नु है। अब त्यहाँ कतिवटा कुरा एक्सप्लेन गर्न बोल्दिनँ पनि होला म। र तपाईँको म त्यहाँ भिडियो मात्रै गर्छु, हेर्दै गर्नु होला ल। मिलाएर अब त माहौलमा कस्तो हुन्छ। ल लाखे जात्रा को लाखे हेर्नु ल कस्तो हुन्छ। तपाईँको लगभग अहिले 10 बजिसकेको छ। मान्छेको माहौल चाहिँ यहाँ यस्तो छ। अघि आउँदाखेरि पुरै सुनसान थियो, यहाँ आधी बाटोमा आइसकेपछि यस्तो छ होइन। तपाईँको यसको मेन लाखे मार्ने चाहिँ माथि पर्छ, अलिक माथि र विशेष म चाहिँ यताबाट आएको होइन। यहाँ माथि चाहिँ स्टेज चाहिँ लाखे मार्ने ठाउँ माथि पर्छ। अलिकति अँध्यारो भएर जुमिङ पनि राम्रो देखिँदैन, कपिराइट आउँछ होला। म तपाईँको यो आवाज चाहिँ हाल्दिनँ, ल कान्छा, ल छिटो छिटो लाखे, सानो लाखेहरू, सानो लाखे टिम। आमामा लाखे खरो छ तर। ल सानो लाखेहरू तल्का मचाइरहेको हाम्रो लाखे ढोल ढोलक खोइ अनि उता गयो त सबै।
गरिराख्नु भएको छ पुरुष कर्मचारी कृष्ण लीलाको टिमहरू पनि यहाँ प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार स्वागत गरौँ। एउटा जोरदार स्वागत जोरदार हल्ला पनि चाहिन्छ। कृषि पर्यटन र व्यापार प्रवर्धनका लागि चैनपुर जात्रा उत्सव 2080 को विशेष कार्यक्रम आचरण गरेको 2080को यो अन्तिम कार्यक्रम, जात्राको अन्तिम कार्यक्रम पनि हो। तसर्थ उपस्थित महानुभावहरू, तपाईँहरूको यो उपस्थिति अझ गर्विलो बनाउन छ, अझ अविस्मरणीय बनाउन छ। हामी यहाँ देखिराखेका छौँ, हाम्रो कृष्ण लीलाका कलाकार टिमहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। जोरदार आवाजसँग स्वागत गरौँ कृष्ण लीलाका कलाकार टिमलाई। तपाईँहरू गीत सङ्गीतले जोड्नेछौँ, किनकि मैले यहाँ माइक समाइसकेको छ, अलिकति बोल्नुपर्ने हुन्छ ताकि यो कार्यक्रमलाई संयोजन गरिराख्नु भएको छ। परिवर्तनका लागि युवा अनि युवा लाखे समूह, विशेष तथा चैनपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष शेखर शर्मा पनि यहाँ भूमिकामा उपस्थित हुनुहुन्छ। एकपटक शेखर शर्माको लागि यस चैनपुर नगरपालिका वडा नम्बर 6 को वडा।
साथै सेनापतिले विभिन्न समयमा पठाउनु भएका।
बदनामीको डर पनि त हुन सक्छ महाराज। त्यसकारण हजुरले तपाईँको वीरताको गाथाले नै हामीलाई।
तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्।